पहिला पहिलाका नीति तथा कार्यक्रमहरूमा के भन्छ, भर्खर भर्खर सरकार बनेको, भर्खर चुनाव भएको, त्यो कारणले एउटा मान्छे बाध्यता हुन्थ्यो।
हो हो, सपना देखाउनै पर्ने बाध्यता होइन। महत्त्वाकांक्षी योजनाहरू अगाडि सार्थे पहिला।
हो, अब चाहिँ नि अहिले योजना त बाँकी छ होइन, तर के भने योजना खास आउँदैन।
हो
हिजोकै योजना पुरा गर्न, हिजोकै कामहरू पुरा गर्न पनि पैसा नपुग्ने स्थिति छ,
हो, ए बजेटकै समस्या छ अहिले देशमा।
बजेटै समस्या छ, पैसा काट
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा चाहिँ पर्सा प्रहरीले चाहिँ वैशाख 16 गते जिल्ला सरकारी वकिल कार्यालयमा राय प्रतिवेदन बुझायो, जसमा चाहिँ 5 करोड 74 लाख बिगो माग दाबीसहित रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाउन त्यो राय प्रतिवेदन बुझाइएको छ। भनेपछि अरू जिल्लाहरूमा भन्दा झन् पर्सा जिल्ला झन् धेरै बिगो माग दाबी गरिएको छ। यो मुद्दा तपाईँलाई के लाग्छ, कसरी अगाडि बढ्ला? यता फेरि सर्वोच्चमा अब उनको विषयमा उनको पत्नी निकिता पौडेल लामिछानेले रिट हालेको विचार दिन्छ, एक ढङ्गले कारण देखाउ आदेश जारी भएको छ त्यसमा त होइन। अब फेरि सर्वोच्चमा उनले फेरि निवेदन दिएको पनि छ उच्च अदालतको आदेश विरुद्ध, जसरी उनी अब उच्च अदालत तुलसीपुर पुटोल इजलासले चैत्र 22 गते चाहिँ उनलाई चाहिँ पूर्वपक्षलाई जेल चलान गर्ने आदेश भइसक्यो, उनी रूपन्देही जिल्ला कारागारमा जेल चलान भएका छन्। यो रविको विषयमा चाहिँ यो अनेक थरी टिप्पणीहरू आउने अथवा एक ढङ्गले भन्दाखेरि मुद्दा पनि किस्ताबन्दीमा चलेको जस्तो झलास कहिले के हुने कहिले के हुने भइरहेको छ, कसरी हेर्नु भएको छ भीम सर यसलाई?
उही हो, जुन चार ठाउँ भयो त्यही भयो, त्यो पनि कुनै नौलो कुरो केही पनि भएन।
के होला अब पर्सामा मुद्दा चल्ला?
यस्तो भयो चलिहाल्छ नि, चलिहाल्छ नि, त्यो मुद्दा नचल्ने कुरै छैन।
अब मुद्दा त चल्छ होइन?
किनभने मुद्दा त सरकारी वकिलले चल्दैन भन्नु पऱ्यो होइन।
हजुर हजुर,
मुद्दा त सेम हो के, अरू सबै ठाउँमा जे हो त्यहाँ पनि त्यही हो।
होइन चितवनमा त सङ्गठित अपराध थिएन, त्यहाँ चाहिँ फेरि सहकारी ठगी र सङ्गठित अपराध चलाउनु भयो।
एक ठाउँमा त छ नि त सङ्गठित अपराध त आखिर छ छैन।
होइन, काठमाडौँमा छ, पोखरामा छ, चितवनमा छैन, रूपन्देहीमा पनि छ।
त्यसले अलिकति के बचाउँछ भने त्यस्तो हो भने धरोटी बढी गराउन लैजान्छ कि।
अब रवि लामिछानेको चाहिँ 2-4 वर्ष राजनीति करियर समाप्त भयो भन्नाले कारागार हुने भयो कि सर्वोच्चमा छुट्ने ठाउँ कहीँ छ त अब त्यो बन्दीपक्षको रिटले गर्दाखेरि?
अहिले यो त एउटा कुरा त मुद्दा बिचरा दिन्छ अथवा जिल्लामै बिचरा दिन्छ। पहिला त जिल्लै टुङ्गेको छैन नि, कुनै पनि जिल्ला टुङ्गेको छैन नि। पहिला त जिल्ला टुङ्गिनु पर्यो, त्यसपछि चित्त नबुझ्ने पक्ष पुनरावेदन गरेर उच्च जान्छ, उच्च टुङ्गिनु पर्यो, उच्च
होइन, यो बन्दीपक्षको रिटको मैले जान्न खोजेको चाहिँ यो किन लामो भइरहेछ? झन्डै यो पनि 2 हप्ता बढी बितिसकेको छ बन्दीपक्षको रिट हालेको पनि। अनि कारण देखाउ आदेश जारी गर्ने, अनि कारण देखाउ कहिले कहिले कसले पेस गर्ने, कति बेला पेस गर्ने, त्यो अहिलेसम्म त्यो भन्नाले त्यति चर्चाको विषय बनाएको छैन। कहिलेसम्म पेस गर्दा पनि हुने हो कि यो जहिले गर्दा नि हुने हो कि? यो त बन्दीपक्ष रिट त हप्ता भन्नाले 2-3 हप्तामै महिना दिनभित्रै टुङ्गिनु पर्ने विषय जस्तो पनि लाग्छ।
रिट जहिले भयो भने बन्दी पक्ष तत्कालै फैसला हुनुपर्ने हुन्छ कि बन्दी पक्ष, किनभने गैर कानुनी तरिकाले थुनामा राखेको बन्दीमा जाने हो नि त।
हो हो
पक्राउ पर्यो अथवा थुनामा राख्यो भने गैर कानुनी तरिकाले एउटा त्यो पक्ष हो, यो बन्दी प्रत्यक्षीकरण भयो।
हो,
अर्को चाहिँ नि 73 भन्छ नि, उच्चको विरुद्ध जुन पूर्वपक्ष अब झरौटी त्यो एउटा चाहिँ नि पुनरावलोकन जस्तै त्यो आदेशको आदेश 73 आदेशको यो आदेश मिलेन, अन्याय भयो भन्ने पक्ष जान्छ नि।
उच्चको विरुद्ध पुनरावलोकन निवेदन दिएको छ सर्वोच्चमा, हो विरुद्धमा भनौँ न पूर्वपक्ष।
त्यो
भनेपछि त्यो दुइटै निवेदनमा चाहिँ जस्तो एउटा निवेदनमा एउटा रिटमा मैले भन्नु खोजेँ, एउटा निवेदन एउटा रिटमा चाहिँ रवि लामिछानेको पक्षमा आयो भने मात्रै उनी हिरासतमुक्त अथवा अहिले जेलमुक्त हुने भए, छुट्ने भयो उनी के हो?
यो अलग अलग निवेदन हो, होइन होइन, यस्तो यो बन्दीबाट आदेश भयो फैसला भयो भने चाँडो
हो छुट्छन् त्यही बेला भन्नाले सर्वोच्चबाट बन्दीपक्ष रिट जारी भयो भने नि छुट्ने भयो उनी।
पक्राउ गरेको नमिल्न साथ त छुट्यो नि, छुट्ने भयो, मुद्दा त चलिरहने भयो।
होइन, सर्वोच्चको फेरि आदेश विरुद्ध पनि पुनरावलोकन गर्न निवेदन दिएका छन् नि, उच्चको हो, उच्चको
उच्चको आदेशको अर्को भयो है, दुईवटा मध्ये कुनै एउटा भयो भने छुट्ने भयो नि त।
हो।
यदि पक्ष पक्षमा एउटै हो।
ए दुइटैको आशय त एउटै हुने हो, सही
यो चाहिँ नि के भने गैर कानुनी तरिकाले थुने भयो, त्यसमा चाहिँ अन्याय भयो भन्ने हो कि।
हो हो। ए अँ, त्यो चाहिँ अन्याय
एउटा चाहिँ नि अन्याय भयो, मलाई न्याय भएन, विवेक मलाई पुगेन, एउटा चाहिँ नि गैर कानुनी रूपमा
हो। दुई मध्ये एक अब रविको पक्षमा आयो, रवि सर्वोच्चबाट छुट्छन् होइन,
होइन हिरासत मुक्त हुन्छन् अथवा त्यो हुन्छ यदि, तर मुद्दा त चलिरहन्छ।
जेलमुक्त हुन्छ त्यो त। अब तैपनि फेरि अब सांसद पद निलम्बन छ, उनी राजनीतिक गतिविधि त गर्न सक्छ, तर संसद प्रवेश चाहिँ उनको लागि अझै ढोका बन्द नै हुनेछ केही समय।
अब त्यो कसरी गएको छ होइन, कसरी गएको छ अर्को रिटमा, रिट अर्को पनि रिट मिल्न, त्यो सांसद निलम्बन नहुनु पर्ने भन्ने रिट पनि गर्ने भन्ने सुनेको थिएँ, त्यो के भएको छ थाहा छैन, भएको छैन होइन।
हो हो हो, त्यो त गरेको छैन अहिलेसम्म।
त्योमा नजाने भने तपाईँ संसद पद त निलम्बनै हुन्छ कि चाहिँ नि सभामुख
अन्तिम टुङ्गो यो जिल्ला अदालतको मुद्दा टुङ्गिन त 2-4 वर्ष लाग्छ। 84 अगाडि उनी संसदमा छिरेर आफ्नो गतिविधि
होइन, यसो छ, जिल्ला अदालतको मुद्दा टुङ्गिन त्यति समय लाग्दैन कि, तर अब चार ठाउँमा छ नि, अरू ठाउँमा समस्या भयो भने जहाँ सङ्गठित अपराध छ त्यहाँको मात्र कुरा हो, अरूमा त मुद्दा लड्न मिल्यो, चुनाव लड्न पनि मिल्यो।
वर्ष दिनभित्रै हुन्छ करिबन। हो, सङ्कटित अपराध र सम्पत्ति शुद्धिकरण।
निलम्बनै हुने भएपछि त चुनाव लडेर फेरि निलम्बन हुनलाई किन चुनाव लड्ने कुरा त्यो हो नि त।
ए लड्न चाहिँ पाए होइन,
अब अरू जस्तो ठगीमा यताउता चुनाव लड्न पायो।
तर उनको मुद्दाले चाहिँ राज्यले प्रतिशोध साध्यो र एक ढङ्गले उनलाई नै फाइदा भएको सेन्टिमेन्ट चाहिँ उनले नै पाएको जस्तो चाहिँ देखिन्छ वातावरण हेर्दा।
अहिले चुनावको त बेला आएको छैन, चुनावको नजिक भएको भए एउटा कुरा भन्नुहुन्थ्यो, अब अहिले त धेरै टाढा छ नि कुरा।
हो, होइन, आम रूपमा अहिलेको बुझाइ चाहिँ रवि लामिछाने केन्द्रित किन भएको भने तपाईँले भन्छ अलिकति प्रतिशोध र यताउता होइन, राज्यले पुरै शक्ति प्रयोग गरे जस्तो देखियो नि होइन।
त्यसमा अहिले त्यसलाई होइन सहानुभूति, युवा पुस्ताहरूमा सहानुभूति होइन, यो चाहिनेभन्दा बढी यो अधिकारको प्रयोग गर्यो त्यो गर्यो भन्ने भावना जुन छ मिडिया हेर्दा र सोसियल मिडिया पनि हेर्दा, त्यो चाहिँ नि त्यसको असर चाहिँ नि राजनीतिक असर त पर्छ
हो, तर कतिपयलाई त फेरि रवि लामिछाने ठग्ने हुन् भन्नेहरूलाई त ल त उच्च अदालत तुलसीपुर बुटोली इजलासले जेलै पठायो भनेपछि त दोषी नभएको भए जेल पठाउँथ्यो त प्रमाण बिना भन्नेहरूलाई चाहिँ फेरि आनन्द मिल्यो होला अहिले।
होइन। त्यस्तो भएन, ऊ त के भयो, यो त कुरा गर्ने भयो। तर तपाईँ के हेर्नु पर्यो, समग्र
हजुर,
रूपमा हेर्दाखेरि जुन हो अब सहकारी ठगी प्रत्यक्ष आफू सञ्चालक नभएको हुनाले त्यहाँ त्यो सम्बन्धमा यदि चाहिँ नि अब अदालतले एउटा फैसला गर्यो भने फेरि यो अर्कै माहौल बन्छ कि।
हो,
अहिले फैसला नगर्दाखेरिको विभिन्न तर्क वितर्क जसो तपाईँहरूले सोधिरहनु मिडियाले सोधिरहेछ, फैसला भइसकेपछि अब त्यसपछि फेरि एकहोरो अर्कोतिर कुरा जान्छ कि।
हो हो।
त्यसैले फैसला नहुँदासम्म अहिले केही कुरा कोही फैसला नहुँदासम्म निर्दोषै भन्ने हो कि।
पर्साको विषयमा चाहिँ मेरो अन्तिम प्रश्न, पर्साबाट पनि त्यसो मुद्दा चलेर उनी फेरि धरोटै छोड्ने आदेश हुनसक्छ होइन?
अनि हुने त त्यही हो, नभए पनि त अहिले त अब भित्र भएको हुनाले थुना भन्ने कुरा त केही पनि छैन।
त्यसको अर्थ कुनै हुँदैन होइन?
अहिलेको आदेशमा धरोटी भनेको छोड्नलाई छोड्ने कुरै भएन, भित्रै छ के के छोड्ने। अब एउटा थुनामा परे पनि पऱ्यो, पाँचवटा थुना
होइन, पर्साले मानव धरोटी लिएर चाहिँ छोड्ने भन्ने आदेश भयो भने केही त्यो अर्को निर्णयमा फरक चाहिँ पर्दैन
त्यो फरक, त्यो त त्यो कुरा अर्कै हो, त्यो न्यायाधीश अर्कै, त्यो मुद्दा अर्कै, कहाँबाट हुन्छ? एउटा मात्रै अदालतले थुनामा राख्ने भनेर भनिदियो भने थुनामा बस्यो, एउटा अदालतले धरोटीमा लागु हुँदैन, लागु केही पनि नहुने भयो कि थुनामा एउटा भए पनि पुगिहाल्यो, फेल भएपछि एउटा विषय फेल भयो भने एउटा विषय नि फेल भयो, पाँचवटा विषय फेल भयो भने फेल भयो नि, होइन भएन, कुरा त्यही हो।
हो। छोड भनेर अर्को ठाउँले भन्यो भने फरक पर्छ, लागु नै हुँदैन। फेलै भयो, त्यही नै हो, एउटा मात्रै पास भएर काम नहुने भयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणको श्वेतपत्र जारी गर्नुभयो। त्यसमा चाहिँ कुलमानले योभन्दा अगाडि देखाएका सबै डाटाहरूलाई फरक तरिकाले प्रस्तुत गर्नुभयो। नेपाल विद्युत प्राधिकरण 47 अर्ब सञ्चित नाफामा छ भन्नुभएको थियो कुलमानले, तर यो एक डेढ महिनाको अन्तरालमा उहाँले 5 अर्ब 26 करोड सञ्चित घाटामा छ नेपाल विद्युत प्राधिकरण भनेर भन्नुभएको छ। यो एक महिनामै यो झन्डै 42 अर्ब घाटामा गइसक्यो यो प्राधिकरण। के हो यो?
त्यस्तो जस्तो मलाई लाग्दैन। जुन बकैता छ नि, बकैता 40, 44, 45 अरब देखिन्छ कि, 22 अरब त तपाईँ डेडिकेटेड फिडरमै छ नि त, त्यो त उठाउन त त्यही उठाउनु त विवाद भएको नि, त्यो उठाउँछु यो म उठाउँछु यो मिलाउँछु भनेर जुन कुलमान लाग्यो त्यसलाई उठाउनु विभिन्न व्यवधान भयो नि, व्यवधान भएपछि त पैसा त छैन, त्यहाँ त पैसा छैन।
ओहो हो, डेडिकेटेड ट्रङ्क लाइन मार्फत हो। हो हो हो,
मुख्य कुरा घाटा यत्रो खरबौँको
6 खर्बको सम्पत्ति भइसकेको
सम्पत्ति भएकोमा 5 अरब रुपियाँ भनेको 1% हो।
सामान्य हो यो त।
1% घाटाको भनेको कुनै बेलामा घाटा, कुनै बेलामा बिजनेस कम्पनी हो, जतै कमजोर बनाउन हेप्नलाई आएका कुराहरू चाहिँ खेल हो, यो ट्रायल भन्छ नि, ट्रायल गरेर।
ए ए हो, डिमोरलाइज गर्न, डिमिन गर्न होला।
तर विभिन्न किसिमले असम्भव कुरा माग्यो भन्ने पार्नलाई, तर यहाँ त सम्झौता गरेर त सरकारका पक्षबाट भन्यो 9 अरब रुपियाँ अतिरिक्त लाग्ने भयो, शिक्षा ऐन आउने भयो।
हो हो हो, भने प्रोपोगान्डा रहेछ 2 खर्ब चाहिँ होइन, 2 खर्ब भने त 200 अर्ब। यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व सचिव तथा विश्लेषक भिम उपाध्याय हुनुहुन्छ। भिम सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? जस्तो सरकारले वैशाख 19 गते हिजो शुक्रबार सरकारको नीति तथा कार्यक्रम 2082-83 घोषणा गर्यो, सार्वजनिक गर्यो। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदन, प्रतिनिधि सभा राष्ट्रिय सभाको संयुक्त बैठकमा जुन नीति तथा कार्यक्रम घोषणा गर्नुभयो, पहिला चाहिँ नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ योजनाहरू सरकारले सार्थे, अर्को सार्ने गर्थ्यो। पहिलाका नीति तथा कार्यक्रमहरूमा अलिकति महत्त्वाकांक्षी लक्ष्यहरू पनि यसरी गर्ने भन्ने हिसाबले हुन्थ्यो। तर अहिले चाहिँ भइरहेका कामलाई, पुरानै कामहरूलाई चाहिँ फत्ते गर्ने अथवा सम्पन्न गर्ने, निर्माणाधीन भएका संरचनाहरूलाई त्यसलाई सकाउने, समापन गर्ने भन्ने कुराहरू गरिएको छ। यसमा खास नयाँ कुरा चाहिँ केही आएको छैन, तर पानी जहाज र रेलका कुराहरू पनि यो बजेटमा पनि छ, जुन कुरा चाहिँ मान्छेले अथवा धेरै नेपालीले हाँस्यो मजाकको विषय पनि बनाउने गर्छ। विगतको नीति तथा कार्यक्रम र यो वर्षको सरकारले जुन नीति तथा कार्यक्रम सार्वजनिक गर्यो, यसमा कम्पेरिटिभली तपाईँले के कसरी हेर्नु भएको छ यिनीहरूलाई?
यो नीति तथा कार्यक्रम जुन छ यो वास्तवमा बजेट कस्तो आउँछ भन्ने एउटा सङ्केत दिने हो।
हो हो,
बजेट कस्तो आउँछ कसरी मात्र यो आफै नीति नै हो, फ्रेमवर्क हो।
त्यसको प्रारूपको लागि एकदम पूर्व तयारी जस्तो। हो हो
यो भन्दामा यो आफै केही पनि होइन। यो चाहिँ बजेटले जे जे भन्छ त्यो हो अन्तिममा। आखिर बजेटमा जे आउँछ त्यो मात्रै हो यथार्थ है। अब बजेटमा कस्तो छ भने बजेट कसरी बन्छ भन्ने लगभग लगभग यसले बताउँछ होइन।
हो हो हो
यसले गर्दा एक त बजेट चाहिँ नि पहिलाको चाहिँ कामहरू पनि थुप्रै बाँकी छ र यो त्यतिखेर खर्च नभएका, खर्च गर्न बाँकी, बजेट नपुगेको, विभिन्न दातृ संस्थाको पैसा रोकेको होइन, राजस्वहरूदेखि सबै सबै कुराले गर्दाखेरि यो बजेट कस्तो आउँछ भन्ने त सरकारलाई थाहा छ।
हो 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 हो
तर पनि बजेट यस्तो आउँछ भनेर पहिले पूर्व जानकारी दिएको मात्रै हो, यसमा आफैमा केही पनि भएन।
हो
पहिला पहिलाको नीति तथा कार्यक्रमहरूमा के भन्छ, भर्खरै भर्खर सरकार बनेको, भर्खरै चुनाव भएको, त्यो कारणले एउटा मान्छे बाध्यता हुन्थ्यो हो।
हो हो सपना देखाउनै पर्ने बाध्यता होइन, महत्वाकांक्षी योजनाहरू अगाडि सार्थे पहिला।
अब चाहिँ नि अहिले योजना त बाँकी छ होइन, तर के भने योजना खास आउँदैन।
हो
हिजोकै योजना पुरा गर्न, हिजोकै कामहरू पुरा गर्न पनि पैसा नपुग्ने स्थिति छ,
हो ए बजेटकै समस्या छ अहिले देशमा, अहिले आर्थिक सङ्कट छ भनौँ एक ढङ्गले।
बजेटै समस्या छ, पैसा काट अझै त्यस हो। अब त्यसले गर्दा त्यो भएका योजना पनि बजेट नपुगेर जाने हुनाले नयाँ ल्याउँदाखेरि फेरि नयाँ त राख्न सकिन्थ्यो तर बजेट चाहिँ हुँदैन।
हो
कारणले त्यसमा
होइन, यहाँनिर मैले एउटा कुरा जोड्न लागेको थिएँ, सरकार चाहिँ पहिला पनि खालि त्यो नीति कार्यक्रममा थुप्रै योजनाहरू अगाडि सार्ने, कार्यक्रमहरू भन्नाले यसरी गर्छौँ, यो यो गर्छौँ भन्ने कुरा गर्ने, तर खास कार्यान्वयनमा चाहिँ प्राविधिक रूपमा र व्यवहारिक रूपमा पनि कठिनाइ देखिने हुनाले यसपल्ट चाहिँ सरकार एक ढङ्गले बुझेर पहिल्यै कार्यक्रमहरू फत्ते गरौँ, बरु त्यसपछि अरू गरौँला भन्ने हिसाबले अलिकति व्यवहारिक हुन पनि खोजे हो कि, त्यसरी पनि लिन सकिन्छ।
मलाई यस्तो हुन्छ, जस्तो योभन्दा अघिल्लो कार्यक्रममा पनि यिनीहरू नै सरकार थियो नि त, कोही प्रधानमन्त्री पो एउटाको थियो सरकार त, के काङ्ग्रेसको थियो कि एमालेकै थियो, सबभन्दा ठुलो दल त यही नै थिए।
हो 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 हो
मुख्य घटक नै उनीहरू भइसकेपछि कार्यक्रम पनि उनीहरूले भने भनेकै भएको थियो।
हो हो
अहिले पनि त्यही हो। अहिले दुईवटा मुख्य ठुला दुईवटा दल भएको हुनाले हिजो जुन जुन यिनीहरूले हालेका छन् नि त्यसलाई काट्न सक्ने कुनै कुरा भएन।
हो ए
अर्कै दलको भएको भए, अर्कै दलले सरकार चलाएको भए अहिले तपाईँले परिवर्तन देख्नुहुन्थ्यो।
हो
परिवर्तन के भने दलका मान्छेहरू नै परिवर्तन भएको छैन, नीति परिवर्तन भएको छैन। त्यस कारण यो यस्तै आएको हो।
हो
हामीले चाहिँ नि नयाँ सरकार नयाँ चुनाव भएर आएको जस्तो कल्पना गऱ्यौँ कि त्यो चाहिँ नि होइन।
हो
त्यसले गर्दा यस्तै यस्तै हुने हो। एक यो हिजोको जुन जुन
होइन, अर्को कुरा नयाँ सपना देखाउँदा कार्यान्वयन गर्न जटिल हुन्छ भनेर पुरानै संरचनालाई चाहिँ पहिला सकाउँ भन्ने पनि त्यो निष्कर्षमा पुगे पनि हो कि?
होइन, मलाई के लाग्दैन भने नयाँ सपना देखाउनै पऱ्यो नि। हिजोकै यिनीहरूले नयाँ देखाएकै हो कि यो अहिले पुरा नभएको नयाँ सपना हो।
ए हो हो ए अहिले निर्माणाधीन संरचना नै हिजोको सपना हो होइन?
हिजो यिनीहरूले जुन जुन बजेटमा हाले नि उनीहरूकै सपना हो। यिनीहरूले त्यो पुरा गर्न त सपना सकेको छैन। नयाँ थप्ने त प्रश्न, नयाँ फेरि कुनै मान्छेले हिजो अर्कै दलको अहिले अर्कै दलको सरकार अर्कै चुनाव भएर आएको भए तपाईँले भने जस्तो हिजोको योजना म काट्छु, मेरो अनुसारको नयाँ नीति गर्छ।
ए ए हो
जस्तो अमेरिकामा ट्रम्प आएपछि बाइडेनको कति कुरा काटिदिए, त्यो नौलो हो, त्यस्तो कुरा हुन्छ।
हो धेरै काट्यो। हो हो हो
तर के भने यो चाहिँ सरकार निरन्तरता, हिजोको अस्तिको सरकारको निरन्तर, किन यही दुईवटा घटक प्रमुख घटक थिए, यिनीहरूकै बजेट आएको हो।
हो हो कुनै न कुनै हिसाबले सरकारमा थियो।
त्यस कारण यो कुनै नयाँ ल्याउनु पर्ने केही बाँकी पनि छैन जस्तो मलाई।
होइन, यो बजेट कार्यक्रमले केही नयाँ खास त्यसो भए व्यवहारिक रूपमा नेपाली जनताको जीवनस्तरमा र विकास निर्माणका हिसाबले पनि नयाँ छलाङ मार्ने त्यस्तो केही सङ्केत देखिएन?
होइन, हिजोकै काम गऱ्यो भने छलाङ मार्ने हो कि, हिजोकै काम गर्दाखेरि छलाङ मार्ने हो, हिजोकै काम भएको छैन भने त्यही कुरालाई निरन्तरता हो।
ए ए
र यो नीति कार्यक्रम राष्ट्रपतिको मुखबाट बोलाउने जुन परम्परा छ त्यो परम्परामा एउटा कायम राखेको, यसमा यसले आफै केही गर्दैन।
हो
बजेटमा हेर्नु होला, बजेट योभन्दा पनि तपाईँको अहिले त जसले प्रशंसा गरे होला आलोचना गर्ने पर्ने कुरा त केही छैन, किनभने यसले आगामी दिशा यो दिने भन्ने हो।
हो
बजेटमा जसरी आउला, हिजो नै जुन आइसकेको छ, हिजो नै बजेट भनेर त के भने हिजोकै नीति तथा कार्यक्रम अनुसारको बनेको हो नि त होइन।
हो हो
त्यो बजेट त निरन्तरता दिनु पऱ्यो नि, नयाँ भनेर के गर्ने त्यो त्यतिखेर तपाईँलाई थाहा हुन्छ कुन पैमा कति पैसा छ, कहाँबाट छ, कति आम्दानी छ छैन, बल्ल तपाईँ यथार्थ देख्नुहुन्छ।
हो
त्यो योभन्दा पनि तपाईँलाई पछि त यसपछिको जुन बजेट आउँछ त्यसमा तपाईँलाई कुनै उमङ्ग नहुने सम्भावना बढी छ।
ए त्यसले पनि खास कुनै उत्साह आशा थप्ने खालको छैन।
केही कुरा पैसै छैन, आउने सम्भावना नआउने सम्भावना बढी छ। त्यो
तर नेपाललाई एक वर्षभित्र ग्रे लिस्टबाट सम्पत्ति शुद्धिकरणमा चाहिँ अलिकति भनौँ न सुधार गरेर ग्रे लिस्टबाट बाहिर ल्याउने लक्ष्यहरू पनि ल्याएको छ। यो के सम्भव होला त यो?
न सम्भव त गऱ्यो भने त हुने हो होइन, पहिला पनि ग्रे लिस्टमा त थिएन नि थियो।
ओहो
तर अब कुरा के हो भने यहाँ सम्पत्ति शुद्धिकरणको कुराले ब्याङ्किङ कारोबार, हुन्डी, पैसाको हिसाब नगर्ने, यो सबै अब ब्ल्याक मनीहरू चल्यो।
हो
त्यो भन्दाखेरि यहाँ नेपाल सरकार छवि बिग्रेको हुनाले त्यो गरेको।
हो हो आर्थिक छवि बिग्रियो नेपालको, अन्तर्राष्ट्रिय छवि।
अब 2 वर्षसम्म त म्याद दिएको छ, 2-3 वर्ष कति हुन्छ यसको म्याद, त्यो बेलामा सच्याउनु एकै वर्षमा जाने भनेको त धेरै क्रान्तिकारी परिवर्तन गर्नुपर्छ होइन।
हो हो सक्ला, चाह्यो भने सक्छ यो सरकारले।
सरकार होइन गर्नै पर्छ नि, त कोलाप्स हुन्छ नि देश, यो त राजनीतिक मुद्दै भएर आउँछ नि।
ओहो हो
त्यसमा त्यही यसलाई ग्रे लिस्टबाट ल्याउँछु भन्नेमा पनि कम्पिटिसन गर्नु पऱ्यो कि ग्रे लिस्टबाट उन्मुक्ति दिलाउँछ न त ब्ल्याकमा जान्छ नि, त्यहाँदेखि त गर्नै पर्छ।
हो हो
गर्न सम्भव भएन, सकेन भने त
होइन, यो सरकारले गर्ला त यस्तै चालामालाले। हेर्नु त, गभर्नर नियुक्ति हुन सकेन, एक महिना हुन लाग्यो, अब 20 गतेदेखि खाली भएको, आज तपाईँसँग 19, ए आज 20 गते, एकै महिना भइसकेको छ ठ्याक्कै तपाईँसँग संवाद गरेको।
हो हो
अब नेपाल राष्ट्र ब्याङ्क गभर्नर चैत्र 20 गतेबाट खाली छ, रिक्त छ। आज तपाईँसँग कुरा गर्दा ठ्याक्कै एक महिना पुगेछ। काङ्ग्रेस एमालेको यता एकदमै पुरै रस्साकसी चलिरहेछ। कङ्ग्रेस गुणाकर भट्टलाई, जो कार्यकारी निर्देशक अहिले राजीनामा दिनुभयो नेपाल राष्ट्र ब्याङ्कको, गुणाकर भट्टलाई बनाउन चाहन्छ। अब एमाले निलम ढुङ्गाना जो अहिले डेपुटी गभर्नर हुनुहुन्छ, उहाँले फेरि राजीनामा स्वीकृत गर्ने गर्नुभएको छैन गुणाकर भट्टको अहिलेसम्म। फेरि उहाँलाई चाहिँ बनाउने भन्ने हल्ला चल्न साथ सर्वोच्चमा उहाँको भन्नाले उहाँ विरुद्ध, गुणाकर भट्ट विरुद्ध रिट पनि पर्यो, उहाँलाई बनाउनु हुँदैन किनभने कार्यकारी निर्देशकै भएको अथवा नेपाल राष्ट्र ब्याङ्कको पदमै रहेको मान्छेले राजीनामा अथवा भनौँ न त्यो भएको मान्छेले चाहिँ गभर्नर पद दिन मिल्दैन भन्ने हिसाबको त्यो दलिलहरू कारणहरू पनि पेस गरिएको छ त्यहाँ। मान्छे अब यो यस्तो हिसाबले अनि सरकार यही चालामालामा एउटा सार्वजनिक संस्थानमा पद नियुक्त गर्न नसक्ने सरकारले अनि नेपाललाई सम्पत्ति शुद्धिकरणमा चाहिँ ग्रे लिस्टबाट हटाउँछ भन्ने सपना पुरा होला र?
यो शङ्काको त भइहाल्यो होइन, किनभने यो ग्रे लिस्टमा पर्नु नै हामीले काम गर्न नसकेर हो नि त। त्यो त जहिले सतर्क भइरहनु पर्ने हो नि।
हो
एकचोटि ग्रे लिस्टबाट बाहिर निस्किन साथ सधैँ निस्केको निस्के पनि हुने होइन, फेरि पनि पर्न सकिन्छ।
हो
केही देशहरू योभन्दा यही ग्रे लिस्ट हाम्रो पऱ्यो, केही चाहिँ बाहिर निस्के पनि
अनि त्यसको असर चाहिँ के हुन्छ सर? भन्नाले नेपालमा लगानी नै नभित्रिने त्यस्ता खालको।
लगानीमा हुन्छ। यहाँ कारोबार गर्ने, यहाँको ब्याङ्किङ प्रणालीहरूसित बाहिरको ब्याङ्किङ प्रणाली विश्वास नगर्ने, किन यो त एक किसिमको भ्रष्टाचार भयो नि, पैसा नै ब्ल्याक मनीबाट काम गर्छ भन्ने सङ्केत जान्छ कि।
ए हो
अझै ग्रे लिस्ट भनेको शङ्काको घेरामा भने हो नि, खराबै भने त होइन, ब्ल्याक भयो त खराबै भयो।
ब्ल्याक त खराबै पऱ्यो है।
अब यो तपाईँले जुन भन्यो नि सम्भव हुन्छ कि हुँदैन, गर्छ कि गर्दैन भन्ने जुन गुणाखरको कुरा गर्नुभयो, मलाई लाग्छ त्यो सर्वोच्चमा त्यसलाई रोकेको छैन।
हो
किनभने यो अब यो त अनुमानित भयो नि, उहाँलाई सिफारिस गर्छ कि गर्दैन कुरा त थाहा छैन, त्यो पर्दैन, त्यो कारण त्यो भएको।
त्यही पहिले मुद्दा होइन, यो त अचम्म खालको हेर्नु।
तर एउटा चेक एन्ड चेक के भयो भने मुद्दा त्यहाँ परिरहेछ भने भोलि केही भयो भने मुद्दा चाहिँ जान्छ है, त्यही कन्डिसनमा जान्छ भन्ने एक। दोस्रो कुरा के भने सर्च कमिटीले सिफारिस कमिटी नै बनाएको छैन अहिले, भर्खरै आयो फेरि होइन।
हो हो हो
सिफारिस कमिटीले कसलाई सिफारिस गर्छ भन्ने थाहा नभइकन दलका दुईवटा नेताले फलानुलाई भने त सिफारिस कमिटीको के काम
हो होइन, शेरबहादुर देउवाले त मैले सुन्दै थिएँ सञ्चार माध्यममा, कहिले हुन्छ कहिले हुन्छ भनेर उसलाई थर्काउनु हो भन्ने कुरा आयो।
होइन।
होइन, गुणाकर भट्टलाई कहिले नियुक्त गर्ने हो, किन आनाकानी गर्यो, किन उदासीन देखियो, किन पछाडि हटेको भनेर केपी ओलीलाई शेरबहादुर देउवाले थर्काउनु हो भन्ने कुरा आयो।
उनीहरूको कुरा जे होसुकै होस्, हामी बाहिरबाट हेर्दा के भने तपाईँले सिफारिस समितिले सिफारिस गर्छ कि गर्दैन, कसलाई गर्छ थाहा नभइकन फलानुलाई फलानुलाई गर्ने भए किन चाहिएको सिफारिस समिति भने?
हो हो होइन, एकजना त राजीनामा दिनुभयो पहिले। हो
सिफारिस समिति किन चाहिएको?
हो
सिफारिस समिति कसलाई देखाउनु चाहिएको?
त्यही त होइन, दुईवटा टाउको नेताले गर्ने हो भने समितिको के औचित्यता भयो
पहिले त गरिसक्नु भयो, सिधै गरे भइहाल्यो क्याबिनेटले, सिधै गरे भइहाल्यो क्याबिनेटले।
होइन? यही कारणले सरकार ढल्न सक्छसम्म भन्ने आकलन भइसकेको छ। यही कारणले ढल्न सक्छ सरकार, एउटा पदका कारण।
मलाई एउटा कुरा के छ भने केही न केही रूपमा दबाब त सिर्जना छ, तर सरकार जुन बन्यो नि, ढल्ने कुरा छोडिदिनु, जुन सरकार बन्यो र यसलाई टिकाउनु पर्ने त्यो झन् अझै खतरनाक छ कि। सरकार बन्ने पनि भयङ्कर खतरनाक अवस्थाबाट जोगिनलाई बनेको, सरकार लड्यो भने पनि खतरनाक अवस्थामा प्रवेश गर्ने हो।
ए अँ ए
यो गुणाकर के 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 भन्ने कुरा त खालि तपाईँ बाहिर हामी चर्चा मात्रै हो होइन।
हो होइन, तर काङ्ग्रेस एमालेको सम्बन्ध चाहिँ अहिले गठबन्धन रहेका दुई दलहरूको सम्बन्ध चाहिँ निकै खटपट आएको जस्तो यही नियुक्तिको गभर्नर नियुक्तिको कुराहरू लिएर अरू अरू कुराहरू नै छ। कुलमानका विषयमा अब होइन, बर्खास्तीको विषयमा पनि काङ्ग्रेसले असहमति जनाएको भन्ने कुराहरू पनि छ। यी सबै कुराहरूले सरकार चाहिँ एकदम राम्रोसँग समन्वय गरेर एकअर्कामा विश्वासको वातावरण कायम गरी अगाडि बढेको जस्तो देखिएन। त्यो हिसाबले अहिले त जस्तो थाइल्यान्डबाट देउबा आउने साथै सरकार ढल्छ भन्ने पनि थियो, तर उहाँले प्रारम्भिक रूपमै होइन यो सरकार तलमाथि हुँदैन भनेपछि अलिकति बाहिर हेर्दा त यो सरकार टिकेको जस्तो देखियो, तर भित्रभित्रै त एक ढङ्गको द्वन्द्व त छ नि। जस्तो गगन थापा जो उच्च स्तरीय राजनीतिक संयन्त्र, सरकार सञ्चालनको लागि उच्च स्तरीय राजनीतिक संयन्त्र बनाएको छ काङ्ग्रेस एमाले, त्यसमा एकजना सदस्य गगन थापा पनि हुनुहुन्छ जो नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ। उहाँले अब प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको पहुँच भएको भन्ने कुराहरूले गर्दाखेरि अलिकति सरकारको बदनामी भयो भन्ने हिसाबले उहाँले कुरा गर्नु, त्यसलाई प्रमाणित गर्न चुनौती पनि दिनुभयो ओलीले। यी जुन घटनाक्रमहरू देखिएको छ नि यो 10 महिना 11 महिनाको बिचमा, यसले गर्दा सरकार लामो जाँदैन भन्ने सङ्केत पनि यसो देखिआउँछ।
अनि यता प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दलले पनि अब धेरै चाहँदैन भनिरहेकै हो, कुरा चलिरहेको थियो होइन।
हो हो
अब यो सब कुरा सम्भावना छ, किनभने एकदम स्वाभाविक तरिकाले बनेको सरकार होइन नि, अस्वाभाविक तरिकाले बनेको सरकार हो।
हो अप्राकृतिक जस्तो होइन,
अप्राकृतिक भनौँ अब अस्वाभाविक, किनभने दुईटा प्रतिद्वन्द्वी दल डेमोक्रेसीमा ठुला दुईटा दल राष्ट्रिय सङ्कट नआउँदासम्म, सब राष्ट्रिय सङ्कट आयो भने दुईटा दलमा मिलेर हुँदैन, सबै सर्वपक्षीय सर्वदलीय सरकार बन्नुपर्ने, दुई दलीय सरकार जस्तो बनेको छ।
अस्वाभाविक। हो हो सर्वदलीय हो हो
त्यसले गर्दा त्यो आफैमा पनि त्यो स्वाभाविक छैन। किन बनेको छ भन्ने पनि हामी सबैले लगभग लगभग थाहा भयो।
हो।
त्यसपछिका सरकार बनिसकेका घटनाहरू तपाईँ हेर्दै जानुभयो भने होइन, मैले धेरै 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 अगाडि भनिसकेँ, त्यो त चार्ज छ नि।
होइन, किन बनाएर रहेछ तपाईँको विश्लेषण के हो, म जान्न चाहेँ।
तपाईँले भने जुन
ओपन सेक्रेट जस्तो छ होइन?
डर तरिका सरकार बन्यो, गिर्दा पनि त्यही डर रहन्छ कि।
हो
अनि यो बिचमा जुन काम भयो, बिचका कामहरू छ नि ज्यादै नै अनपपुलर, ज्यादै नै कानुनको दुरुपयोग, प्रहरीको दुरुपयोग, कानुनको दुरुपयोग, सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोगको व्यापक छ्यापछ्यातै भयो।
हो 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 अलोकप्रिय असाध्यै। हो हो रवि लामिछानेको विषयमा भन्नुभयो तपाईँ।
आफ्नो मान्छेहरूलाई चाहिँ नि छोड्ने, अर्का मान्छेलाई थुन्ने, त्यो सबै जुन भएको हुनाले त्यो त राजनीतिक माहौल त ठिक छैन।
हो हो हो
दुइटाले मिल्नु र नमिल्नु प्राविधिक मात्रै भयो कि, आत्मा मिलाएको छैन, आत्मा मिलाएको छैन।
हो हो आज मिलेन यिनीहरूको होइन हेर्दाखेरि
र अर्को कुरा के बुझ्नुहोस् भने नेपालमा सरकार भनेको 9 महिना 9 महिना हो के, बढीमा त्यो बच्चा पाउनु पनि 9 महिना हो नि, त्यस्तै सरकार हुन
है त्यस्तै खालको 9-10 महिना चाहिँ यो पाक्यो भयो सक्यो यसको मिति पुग्यो भने जस्तो हुने होइन।
भने जस्तो यो 9 महिना काट्यो।
9 महिना त काट्यो यसले।
त्यस कारण त्यो 14 महिना 15 महिना होइन। किन छैन भने एउटाले अर्काप्रति या कसैले कसैप्रति विश्वास छैन
हो
भन्नु भएन। 14 महिना भयो त्यसपछि मलाई देला भन्ने पनि विश्वास छैन,
ए काङ्ग्रेसलाई विश्वास छैन।
कसैलाई पनि छैन, र आफूलाई पनि म दिन मिल्छ कि मिल्दैन भन्ने विश्वास छैन।
ए
भन्न त पऱ्यो, दिने हो दिने हो।
हो हो
जसरी तपाईँको योभन्दा अगाडिका सरकारको बिचमा विश्वास चल्थ्यो नि, तपाईँ हेर्नु भने त्यो विश्वास पनि तपाईँको त्यो विश्वासको खाडलमा अविश्वासको वातावरणमा बनाएको घटनाहरू हो कि।
हो हो
यसले गर्दा के भने राजनीतिक रूपमा चाहिँ नि ज्यादै नै जटिल, सङ्गीन र अस्थिर नै छ।
हो हो हो
प्राविधिक रूपमा हेर्दाखेरि तपाईँले एउटा ठिकैको छ यो आफैमा। यसले गर्दा तपाईँको जुन विकृतिहरू जुन तपाईँले ग्रे लिस्टदेखि यो भन्नुभयो नि, यही माहौलमा चाहिँ नि फेरि यो सबै यो अन्तर्राष्ट्रिय राष्ट्रिय सम्बन्धहरू यो इन्डिकेटरहरू सुधार आउने माहौलै छैन कि यो।
हो होइन, यो काङ्ग्रेस एमाले सरकार चाहिँ कति लामो जाला केही भन्न सकिन्छ अहिले?
होइन, यो त होइन अलिअलि त त्यो अलिअलि त सबैमा चल्छ, किनभने त्यो आखिर जे भए पनि दल त दुईवटा हो नि, एउटै दल भए त एकीकरण गर्दै भइहाल्यो नि।
यो खटपट र यो द्वन्द्व, आन्तरिक द्वन्द्व। हो हो
त्यहाँ पनि विभिन्न गुटहरू छ, दलभित्र पनि गुटहरू छ, अर्को दलमा पनि गुट छ
अर्को कुरा माओवादीप्रति रिस अझै मरेको छैन होला यिनीहरूको होइन, किनभने माओवादीलाई फाइदा हुन्छ नि त यो सरकार ढल्यो भने त।
होला होइन। माओवादी होइन खास फाइदा मलाई लाग्दैन, किन सरकार त यिनीहरूमध्ये एउटाको बन्ने हो।
हो होइन, तैपनि त यो सरकार ढल्यो भने फेरि काङ्ग्रेस एमाले के गठबन्धन त हुँदैन कि काङ्ग्रेस माओवादी कि एमाले माओवादी हुन्छ।
ढल्यो भने शेरबहादुर त्यो पनि हुनसक्छ, अथवा चाहिँ नि सल्लाहले छोडौँ ल फेरि बिचमा पछि गरौँ ल भन्नु पनि सक्छ। त्यो फेरि तपाईँले जब आफूलाई एकदम थ्रेट हुन्छ नि त्यतिखेर फेरि सम्झौताको नयाँ नयाँ रूपहरू पनि निस्किन सक्छ। ल छोडिदिउँ त अब त उहाँलाई दिउँ, किन सबभन्दा ठुलो दल हो नि त, सबभन्दा ठुलो दलले सरकार चलाउनु पर्ने हो नि।
हो हो
पहिला पनि त्यस्तो ठुलो दलले चलायो, जहिले पनि आज जाला कि 6 चोटि 1.5 वर्षमा 4-5 चोटि विश्वासमत लिनु पऱ्यो, त्यही नै आफै अस्थिर थियो, अन्तिममा गएर छोड्नै पर्यो।
हो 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 हो
अब अहिले पनि तपाईँको ठुलो दलले त लिएको छैन, सेकेन्ड ठुलो दलले लिएको छ भने त्यहाँ त त्यसले चाहिँ धेरै अगाडि लाने चाहिँ होइन।
हो हो।
त्यही पनि अब दुइटाको बिचमा सहमति भएर चलाउँ भने प्राविधिक रूपमा चल्न सक्ने छ, तर पनि पार्टीभित्र आफ्नै पार्टीभित्र दुवैमा आफ्नो पार्टीभित्र मिलाउन त गाह्रै छ कि
तर यो खटपटले सरकार नढल्ला भन्न चाहिँ सकिन्न होइन, ढल्न सक्छ होइन।
होइन। ढल्न पनि सक्छ, सहमतिमा जान पनि सक्छ, किनभने त्यो त बुझ्छ नि त सबैले होइन।
हजुर हो
एउटा दुईवटा नेताले मैले यो भन्दैमा गर्ने भन्ने कुरा त सदाकाल नमान्न सक्छ नि त त्यस कारण म के भन्न सक्दिनँ। अर्को कुरा बजेट पनि आउनु पर्यो, नीति तथा कार्यक्रम पास पनि गर्नुपर्छ।
यही बेला ढल्नु फेरि राम्रो सन्देश पनि जाँदैन।
भएन बजेट नीति तथा कार्यक्रम बाँकी छ पास गर्न, यो पनि के के ठेगान हुन्छ होइन।
हो हो।
त्यस कारण चाहिँ म अहिले चाहिँ तपाईँ हामीले यस्तो अस्थिरतामा सरकार ढल्नु नढल्नु सामान्य कुरा हुन्छ,
अब शुक्रबार नै फेरि वैशाख 19 गते नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणको श्वेतपत्र जारी गर्नुभयो। त्यसमा चाहिँ कुलमानले योभन्दा अगाडि देखाएका सबै डाटाहरूलाई फरक तरिकाले प्रस्तुत गर्नुभयो। नेपाल विद्युत प्राधिकरण 47 अर्ब सञ्चित नाफामा छ भन्नुभएको थियो कुलमानले, तर यो एक डेढ महिनाको अन्तरालमा उहाँले 5 अर्ब 26 करोड सञ्चित घाटामा छ नेपाल विद्युत प्राधिकरण भनेर भन्नुभएको छ। यो एक महिनामै यो झन्डै 38 अर्ब घाटामा गइसक्यो, कति 40 अर्ब, कति 42 अर्ब घाटामा गइसक्यो यो प्राधिकरण। के हो यो?
त्यस्तो जस्तो मलाई लाग्दैन। जुन बक्यौता छ नि, बक्यौता 40, 44, 45 अरब देखिन्छ कि 22 अरब त तपाईँ डेडिकेटेड फिडरमै छ नि त, त्यो त उठाउन त त्यही उठाउनु त विवाद भएको नि, त्यो उठाउँछु यो म उठाउँछु यो मिलाउँछु भनेर जुन कुलमान लागेको त्यसलाई उठाउनु विभिन्न व्यवधान भयो नि, व्यवधान भएपछि त पैसा त छैन, त्यहाँ त पैसा छैन।
ओहो हो, डेडिकेटेड ट्रङ्क लाइन मार्फत हो। हो हो हो,
मुख्य कुरा घाटा यत्रो खरबौँको
6 खर्बको सम्पत्ति भइसकेपछि
सम्पत्ति भएकोमा 5 अरब रुपियाँ भनेको 1% हो।
सामान्य हो यो त।
1% घाटाको भनेको कुनै बेलामा घाटा कुनै बेलामा बिजनेस कम्पनी हो, जतै नाफा पनि हुँदैन, त्यो ठुलो कुरो भएन।
हो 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 हो
तर उसलाई चलाउनको लागि पैसै भएन कि, मुख्य कुरा यहाँ के भने उसको पैसै छैन त, घाटा ठुलो कुरो भएन, पैसा खै त फेरि आफ्नो सञ्चित पैसा हुनु पऱ्यो नि, पैसा उसले त 46 अरब रुपियाँ त बको त्यो त उठाउनु सकिरहेको छैन।
हो ए ए चालु पुँजी नै भएन उसलाई।
अनि त तपाईँको समस्या त उसलाई पैसा क्यास चाहियो नि, घाटा महत्त्वपूर्ण भएन, घाटा हुनसक्छ कुनै महिना घाटा छैन भएको त्यो।
अनि ओहो, तर तत्काल रन गर्नको लागि
अब त्यस कारण तपाईँलाई घाटा 5 अरब रुपियाँ घाटा, 5-6 खरबको सम्पत्तिमा त्यो केही पैसा हो, त्यो नगर्ने हो भने घाटै हो भने पनि
सामान्य 1% तपाईँले भने जति 1% पनि पुग्दैन, कति 0.97 जति हुन्छ त्यो 6 खर्बमा।
होइन होला। अनि त्यो त महत्त्वपूर्ण कुरा भएन।
हो
तर हामीलाई खरब भन्दाखेरि अरब भन्दाखेरि हामीलाई ओ अरब करोड भन्ने हाम्रो नेपालीको मानसिकता हो। केमा हेर्नुपर्छ भने कम्पनी कत्रो हो, कम्पनीको अगाडि यो केही पनि होइन, त्यस्तो त माथि तल हुन्छ।
हो, तर
अझै तपाईँले सेयरमा लगेको छैन,
होइन यो चाहिँ उनले चाहिँ जबरजस्त कुलमानलाई बदनाम गर्ने हिसाबले प्रस्तुत गरे कि यो रियालिटी हो यो?
होइन इन्टरप्रिटेसन त्यो रियालिटी हुनसक्छ, किन पैसा उठेको छैन नि, के त्यो अडिटले देखाउने कुरा
होइन, अब कुलमानले भन्छन् 99% बिजुलीको भन्नाले जनताको पहुँचमा बिजुलीको एक्सेस अथवा पहुँच पुगिसक्यो भन्छन्, उनी भन्छन् 97 भन्छन्। जता पनि त्यो केही न केही भिन्नता देखाउनु पर्ने हितेन्द्र देवलाई त्यो के त्यस्तो बाध्यता कि कारण आइलाग्यो?
होइन, त्यस्तो भन्नु हुँदैन। त्यो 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 चाहिँ नि त्यो एउटाले होइन कि त्यो त डेटा आउँछ, प्रोसेसिङ गर्छन् नि,
हो होइन, उनले त 99 पोइन्ट कति पर्सेन्ट पुगिसक्यो भने लगभग 100%।
होला होला होला, त्यो पनि होला, त्यो पनि महत्त्व भएन कि। यहाँ महत्त्वपूर्ण के भने त्यो संस्था चलाउनुको लागि क्यास छ कि छैन त, त्यहाँ क्वेसन हो कि। क्यास भयो भने दुईवटा कुरा गर्न पर्यो,
होइन, कुलमानले चाहिँ 47 अर्ब सञ्चित नाफामै छ भनिराख्दाखेरि त मानव 22 अर्ब उठाउनु भए पनि बाँकी अनि कति 25 अर्ब त हुनुपर्ने हो नि, होइन?
अनि त्यो एकाउन्टिङ कुरा हुन्छ कि कतिपय पैसा नउठे पनि होइन क्यास भने होइन, क्यासमा होइन, जस्तो खातामा देखिन्छ कि आम्दानी खर्च बजेट, तर त्यो खातामा देखाए पनि क्यासमा नहुन सक्छ नि।
त्यो त खातामा हुनुपर्ने हो। त्यो 25 अर्ब पनि खाइसके हितेन्द्र देवले। हो
सञ्चित यति छ त भने होइन, नाफा पो भने हो त।
हो हो हो
मलाई लाग्छ त्यो सबै एकदम प्राविधिक विषय भयो, अडिटको कुरा भयो, यो धेरै महत्त्वपूर्ण छैन।
हो
त्यो एकले अर्कालाई भने पनि नेपाली जनताहरूलाई त्यो बुद्ध त्यो हिसाब किताब यो सबैलाई थाहा पनि हुँदैन। यो भनेर धेरै ठुलो कुरो पनि भएको छैन। जे भने तापनि प्राधिकरणलाई पैसा चाहियो, दुईवटा कुरा।
हो।
त्यो पैसाको पूर्ति कसरी गर्नु पर्यो, चाहियो नि त पैसा, कि पैसा लोन लिनु पर्यो, लोन त्यत्रोको सम्पत्ति छ लोन लिन गाह्रो भएन, लोन दिनु पर्यो, कसले दिने हो, कि चाहिँ नि महसुल बढाउनु पर्यो। महसुल त
होइन, महसुल बढाउने कुरा गरिरहेको छ यो सरकारले पनि अहिले प्राधिकरण।
हो अनि गढाउनु पऱ्यो नि त पैसा त, अब पूर्ति त गर्नु पर्यो। एकचोटि घाटा पऱ्यो भन्दैमा सरकारको संस्था हो, अनि एकचोटि घाटा पऱ्यो भन्दैमा बर्बाद भयो भन्ने होइन नि, सरकारी संस्था हो नि त।
हो हो
त्यो त तपाईँले पहिला पहिला हेर्नु भने अरबौँ अरबौँ खरबौँ खरब आयल निगमको घाटा पर्थ्यो। एउटा मेकानिजम ल्याएर एउटा हरेक 15-15 दिनमा रिभ्यू गर्नुपर्ने कस्ट बेसमा कति कस्ट लाग्छ त्यसमा जोडेर गर्ने हुनाले घाटा अहिले छैन, नाफै छ।
हो हो।
यसमा पनि हुनसक्छ कि
यहाँनिर अब तपाईँ चाहिँ जस्तो कुलमान घिसिङ प्राधिकरणमा रहँदासम्म चाहिँ बिजुली नगएको, तर अहिले दिनकै 3-4 चोटि जान्छ, 6-7 जान्छ भनेर पनि नागरिकको गुनासो छ। तपाईँ पनि एउटा नागरिकको हिसाबले साँच्चै फरक पऱ्यो हो कुलमान रहँदा र अहिले हितेन्द्र देव आउँदाखेरि?
अब त्यो इमेज पनि छ कि होइन, के म होइन त्यस्तो अब यहाँ ललितपुरमा त त्यति धेरै लाग्दैन, कहिलेकाहीँ 6-7 घन्टा पनि गएछ।
होइन, अहिले तपाईँ आफैले फिल गर्नु भएको छैन सर? यो अलिकति बढी नै गयो होइन पहिलाभन्दा?
तर के थाहा हुन्छ भने त्यहाँ मर्मत बनाउँदैछ, त्यो कुनै अरू कारणले बिजुली नभएर होइन कि वायरिङ गरेछ जोडजस्ती त्यो भन्ने त्यो आइरहेको थियो।
ए ओ
तर अब विभिन्न ठाउँमा अकस्मात बिजुली
म सीतापालो बस्छु, तिन चारचोटि जान्छ दिनमा, अचेल नियमित जस्तो भइरहेछ।
गइरहेको छ, त्यो कारण चाहिँ नि लोड सेडिङ भन्ने एउटा हो कि होइन।
तालिका नै सार्वजनिक गर्नुपर्ने हो कि जस्तो भइसकेको छ।
जस्तो लगातार 3-4 घन्टा जान्छ भने त्यसलाई चाहिँ तपाईँले पैसा पावर भएन भन्ने बुझ्नुपर्छ।
हो
झ्याप झ्याप जाने आउने छ भने आधा घन्टा गयो फेरि आयो फेरि आयो भने त्यो चाहिँ नि फेरि अर्को कारणले प्राविधिक कारणले हुनसक्छ।
हो, हुन त अहिले हावाहुरीको कारण मौसमको समय पनि छ, बिजुली पोलहरू भत्केर आउँछ होइन।
त्यही कारण फेरि बिजुली पनि इन्डियाबाट पनि दिइरहेको थिएन, फेरि दिन्छु भन्यो होइन।
हो
आखिर हाम्रो यहाँ आन्तरिक खपतको लागि हाम्रो आन्तरिक उत्पादनले 24 घन्टा बिजुली पुग्ने त होइन, केही बिजुली त उत्पादन हुन्छ होइन, तर त्यो 24 घन्टालाई पुग्ने नभएर त्यो बेला आफूलाई नपुगेको बेलामा भारतबाट आउँछ, हामीलाई बढी भएको बेलामा भारत निर्यात हुने व्यवस्था पनि गरिरहेको हो नि त।
हो हो
त्यसले गर्दा एकदम प्राविधिक भएको हुनाले अहिले हामी यस्तो बाहिर बसेर त्यो भित्रको गहिराइमा नहेरेर यसको बारेमा व्याख्या गरिरहन चाहिँ नि उचित हुन्न कि।
हजुर।
त्यो एकदम प्राविधिक कुरा हो। त्यो कुरा त्यहीँ गएर हेरेपछि उहाँलाई सोधेपछि होइन, उहाँको महत्त्व के अरे प्रवक्ताहरूसित कुरा सोधेपछि बल्ल यसले भन्न सकिन्छ कि यो कुरा के हो त। जस्तो क्वेसन तपाईँले मलाई गरेर ठ्याक्कै क्वेसन भयो भने त उहाँहरूको उत्तर कति बनावटी छ कति रियल हो भन्ने कुरा
होइन, तर शुक्रबार पनि प्राधिकरणमा अब अरू अरू अधिकारीहरूले भन्दाखेरि कुलमान हुँदा पनि यसरी बिजुली जान्थ्यो भनेर के के डाटा चाहिँ देखाइरहेको थिए उनीहरूले एक ढङ्गले भन्दाखेरि त्यो स्मार्ट मिटर मार्फत यस्तो यस्तो भन्दै थिए भन्न चाहिँ त्यो आफ्नो
होला। अब भित्रको कर्मचारी त अब होला पनि होला, तर योभन्दा पनि मुख्य के हेर्नु पऱ्यो भने बिजुली जति उत्पादन छ त्यही नै छ, जति आयात छ त्यही छ होइन।
हो। तर होइन नि सर, अर्को कुरा त चुहावट राम्रोसँग नियन्त्रण गर्न सकिएन भने त फेरि लाइन त जान सक्छ नि। जस्तो कुलमान रहँदाखेरि प्राय चोरीका विद्युतहरू धेरैले प्रयोग गर्थे, तर त्यसलाई पूर्णतया उनले झन्डै झन्डै 13%मा झारे, कति 28 कति थियो चुहावट देशभर, झन्डै 13%मा झार्दाखेरि अहिले झन्डै 6-7%मा आयो भनेर पनि पछिल्लो आँकडाहरू मैले सुनेको थिएँ कहीँ कतै। भनेपछि त्यो चुहावट र चोरीको विद्युत अनाधिकृत प्रयोग गर्न बन्द गरेपछि त सबै अब भनौँ न एउटा प्रणालीमा आइसके पछाडि त त्यसले गर्दा पनि त त्यो कति लोड सेडिङ हुने नहुने त्यसले पनि त निर्धारण गर्ला नि त होइन?
मलाई लाग्छ कि त्यो कसरी हेर्नुपर्छ भने त्यो सिद्धान्त हो, तर व्यवहारमा के हेर्नु भने हिजो चाहिँ नि यही वर्ष यही कुरा हिजो कति आम्दानी हुन्थ्यो, योभन्दा अगाडिको एक महिनाको लिउँ न, कति आम्दानी हुन्थ्यो, अहिले कति आम्दानी भएको छ होइन, थाहा हुन्छ।
हो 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 हो, ए त्यसबाट ठ्याक्कै थाहा भइहाल्छ होइन?
अब आम्दानी नहेरिकन खर्च अथवा पैसा पुगेन भन्नु भएन, टोटल जोड्दाखेरि तपाईँले भने जस्तो होला, तर तपाईँ के हेर्नु पऱ्यो भने आम्दानी बढेको छैन भने, आम्दानी घट्न थालेछ भने पावर त्यही हो होइन, घट्न थालेको छ भने मिटरिङ कम भयो, तपाईँले चोरी चोरी भयो भन्ने पर्ने कुरा हुन्छ।
हो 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 हो।
त्यो चाहिँ नि त्यसरी नै हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै यो भन्न सकिन्न
तर बढ्न त स्वाभाविक रूपमा बढ्नु पऱ्यो। किन बढ्नु पऱ्यो भने एक महिनाभित्रमा त हजारौँले कम्तीमा पनि मिटर थपिरहेका हुन सक्छन्, किनभने यो घर त यो देशमा त बनिरहेको छ नि। एक महिनाभित्र कसैले मिटर जोड्दैन, जोड्छन् नि, कम्ती अनि 100-200 घर त जोडिएला एक महिनामा।
होइन, जोड्छ, घर बनिरहेकै छ, मिटर जोड्दैमा तपाईँको आम्दानी बढ्ने होइन, बिजुली
मिटर जोडेपछि लाइन त उनले सुचारू गर्छ नि।
खपत कति गर्ने भन्ने हो कि घरायसी धेरै खपतले आम्दानी भएको होइन के विद्युत प्राधिकरणले उद्योगबाटै हुन्छ।
हो हो, उद्योगबाटै हो होइन?
घरायसी त खासै खर्च हुँदैन, 1000 1200 2000 तपाईँको ठिकै त्यही हो, त्यसले त खासै हुँदैन।
हो, हामी पनि 200-300 भन्दा तिर्दैन। हाम्रो गोर्खामा हामीले 220 कि कति तिर्नु पर्दो रहेछ, 50 वाटभन्दा
त्यसमा त्यहाँ चाहिँ त त्यो त फेरि त्यसमा सब्सिडाइज छ, त्यसमा कम छ, फेरि त्यसमा फेरि कम छ नि त महसुल, त्यस कारण त्यो महसुल कम भएको हुनाले अहिले महसुल भएको धेरै खपत हुने त्यस्ताहरूले अनि बाट आम्दानी हुने हो।
50 युनिटभन्दा तल युज गऱ्यौँ। हो, अरू विभिन्न योजनाहरू बन्दैछ।
त्यो पनि थपिँदैछ, बिजुली थपिने एउटा कुरा भयो, खपत दोस्रो कुरा भयो, बिजुली आफूलाई चाहिएको बेलामा उपलब्ध छ कि छैन तेस्रो कुरा भयो।
हो
बिजुली त छन् त छ होइन, अब 24 घन्टा बिजुली छैन, त्यो त अब जम्मा गरेर राख्न मिल्ने, हामीले त कतिपय खोलाबाट आएको छ, अब रिजर्भायरमा राखे आएको मात्रै बिजुली त्यो चाहिँ तपाईँको 24 घन्टा आउने हो खोडे होइन भने अरू बेलामा त बिजुली त माथिल्लो माथिल्लो उत्पादन हुन्छ नि, अनि लोड छ दिउँसो लोड कम हुन्छ, बिजुली कम खपत हुन्छ, खेर जान्छ।
हो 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 हो
राति चाहिँ लोड बढी हुन्छ, लोड बढी हुँदा बिजुली बढी खपत हुन्छ।
हो हो
त राति खपत बढी खपत हुने बेलामा तपाईँको बिजुली उपलब्ध छ कि छैन त, त्यसरी हेरिन्छ कि हेर्दाखेरि।
हो। हजुर।
अनि यो एकदमै प्राविधिक भएको हुनाले सामान्य मान्छेले बाहिरबाट हेर्दा धेरै जजमेन्ट गरेर त्यो हुँदैन, त्यसको विज्ञहरूले हेर्नु पर्ने।
तर अहिले जस्तो एमसिसीको परियोजना पनि रोकियो, जस्तो मुजफ्फर ढल्केवरको यो ट्रान्समिसन लाइन बन्ने के के भयो भने 1000 युनिट थपिन्थ्यो, 1000 मेगावाट विद्युत थपिन्थ्यो भन्ने कुराहरूले गर्दाखेरि त्यसपछि चाहिँ सहजै निर्यात गर्न सकिन्छ भन्ने कुराहरू आइरहेको थियो।
अहिले पछि कुरा भयो, अहिले त भर्खरै सुरुवात भएको छ होइन, ठेक्का लागेको छ अहिले होइन, त्यो त अहिले 4-3-4
तर एमसिसी रोकिँदा चाहिँ घाटै हुने भयो नेपाललाई, विद्युतको ट्रान्समिसन लाइन बनाउन नेपालको आन्तरिक बजेटले पनि बनाउनु पर्ने भयो त होइन?
होइन। विद्युत यो त विद्युत प्रसारण लाइन होइन, केही छैन, नेपाली आन्तरिक बजेटबाटै बनिरहेको अहिले पनि होइन।
55 अर्ब भन्ने ठुलो कुरो त होइन तर।
अब 18-20 अरब त नेपालले खर्च गरिसक्यो, खालि ठेकेदारलाई पेमेन्ट गर्न त सुरु नै भएको छैन कि खास।
हो हो हो, मान्छे नेपालले बनाउँछ एमसिसी परियोजनाका जुन कामहरू कार्यहरू अगाडि सारेका थिए योजनाहरू।
अहिले त ठेक्कापट्टा अगाडि होइन, सबै नबनाए पनि ट्रान्समिसन लाइन यो लाइन कतैबाट पैसा ल्याएर भए पनि त बनाउनु त पऱ्यो नि।
ओहो
अब अमेरिकाले पैसा दियो भने त्यो त नेपालको लागि नै बनाएर दिएको हो नि त होइन, त्यो त हामीलाई चाहिएर नै लिएको होला नि, अमेरिकालाई चाहिएर त होइन होला नि त, हामीलाई चाहिएर लिएको होला।
हो हो
चाहिए लिएको हो भने चाहिएको चिजमा त पैसा लगानी गर्नु पऱ्यो नि त, प्राथमिकता दिएर। चाहिएको होइन भने छोडिदियो भयो।
हो
अब अमेरिकाको हकमा के हुन्छ भने अमेरिकाले त अमेरिकालाई चाहिएको होइन, हामीलाई नेपाललाई दिएर खास फाइदा भएन भनेर त्यो त तिनीहरूले होइन यो एमसिसी सबै यहाँ मात्र होइन विश्वभरिको लागि गऱ्यो नि त।
हो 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 हो।
त्यसले गर्दा अमेरिकाको कुरा दृष्टिकोण फरक भयो, हाम्रो दृष्टिकोण हामीलाई चाहिएको हो भने त मैले पहिले पनि भनिरहेको थिएँ, धेरै विवाद गर्नुभन्दा आफैले बनाए हुन्छ भनिरहेको थिएँ। धेरै विवाद भयो यसमा, लिने नलिने भयो, दल बेकारको भयो।
होइन, फास्ट्यागको कुरा पनि त अन्ततगत नेपालले नेपाली सेनाले बनाउने भयो नि त होइन पहिला।
त्यसले गर्दाखेरि त्यो नेपाली सेना चाहिएन, नेपाली कन्ट्र्याक्टरले बनाइरहेको बनाउँछ।
हो,
अब विदेशी कन्ट्र्याक्टर पनि ल्याउनु मिल्यो, पैसा मुख्य कुरा के
अनि त्यत्रो अनि 55-60 अर्बको ठेक्कापट्टा गर्ने त नेपालका कन्ट्र्याक्टरहरू छैनन् भन्छ नि,
एकैचोटि होइन नि, किन नहुनु, सानो सानो गर्ने हो नि, कहाँ सबै एउटाले दिने हो र?
एउटैले त गर्दैन।
अहिले पनि दिएको छैन।
जस्तो फास्ट्र्याकको पनि विभिन्न ठेकदारहरूले हो त्यो खण्ड खण्डमा त्यो।
हो, प्रोजेक्ट पो एउटा हो त, त्यो त विभिन्न प्रोजेक्टको खण्ड हुन्छ, त्यो सबै त्यस्तै हो कि
हजुर, अब यो शिक्षक आन्दोलन 29 दिन पछाडि 9 बुँदे सहमति हो क्यारे होइन, टुङ्गियो। विद्यालय शिक्षा ऐन झोलामै बोकेर घर जान्छु भनेका शिक्षकहरू 29 दिनपछि फतक्क गलेर सरकारसँग उधारो सम्झौता गर्न बाध्य भयो। यसलाई कसरी हेर्नु तपाईँ?
होइन। सम्झौता नगरी सुकै छैन, थिएन होइन, यो निरन्तर रूपमा अगाडि जाने पनि भएन। तर एउटा दबावमा सरकारलाई अब दबावमा राख्नलाई 29 दिन भयो र सम्झौता, बरु सम्झौता नगरेर घर जाऊ, हामीले गर्ने गरिहाल्छौँ भनिरहेको त थियो त सरकारले।
हो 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 हो
सरकार त सम्झौता गर्ने पक्षमा त थिएन।
हो
29 दिनमा त केही सम्झौता त भएको छ एक।
भयो भयो हो।
दोस्रो ऐन त ल्याउँछु असार 13 गते भनेका छन्, त्यो त तोकेकै छ। तिनटै के अरे प्रमुख सचेतकहरूले त्यहाँ भनेका छन्, हस्ताक्षर गरिसकेका छन्, क्याबिनेटले निर्णय गरेको छ।
हस्ताक्षर
त्यसलाई यो केही भएन त मेरो भनाइ है
भने भन्नाले शिक्षकहरूलाई लाभदायी नै हुने हिसाबले सम्झौता चाहिँ भयो, केही भएन भन्ने त होइन।
होइन, केही चाहिँ नि भएको छ, केही भएन। तर के भने यहाँ अझै पनि त्यो दुईवटा शिक्षक विद्यालय कर्मचारी परिषद भन्ने पनि छ नि, त्यो दुईवटा मिलेर आन्दोलन गरेको थियो नि, उसलाई चाहिँ नि असहमति जनाएर उसको आन्दोलन चलिरहेको
हो हो, होइन, उसको कुरा चाहिँ त्यहाँ सुनिएन सहमति, हामीलाई धोका दियो शिक्षकहरूले भनेर आन्दोलन निरन्तर राखेको छ, जारी रहेछ।
हो, राखिरहेको छ। त्यो त आन्दोलन चलिरहेको छ कि। अब म यो आन्दोलन चलिरहने भइसकेपछि कर्मचारी नभए पनि त त्यहाँ चल्ने त भएन, विद्यालय त समस्यै छ, उही हो समस्या।
हो हो, समस्या त आयो जसरी। हो
शिक्षकले पढाउने सम्बन्ध होला, कर्मचारी भएन भने त फेरि नहुने।
हो, दैनिक व्यवस्थापन काम त हुनु पऱ्यो।
अब यो दबाब कहाँ जाने भयो भने फेरि अर्को सम्झौता थप कुराहरूले भरेको कुरा पनि हाल्ने र चाहिँ नि चाँडोभन्दा चाँडो ऐन ल्याउने,
ए ए मान्छे शिक्षक आन्दोलन अझै टुङ्गिएको छैन जस्तो भयो होइन, किनभने कर्मचारी त छन्।
चेङ्गेको छैन। अब त्यो जो आन्दोलनहरूको एक फ्याक्सनले मानिरहेको छैन भनेपछि आन्दोलन त टुङ्गेको छैन।
हो, मान्छे यो जस्तो यो कुरा शिक्षकहरूको माग पुरा गर्दा चाहिँ 2 खर्ब नेपालको वार्षिक रूपमा त्यो आर्थिक भार पर्छ भनिराख्दाखेरि यो सम्झौताले कतै नेपाललाई चाहिँ अलिकति आर्थिक रूपमा थप सङ्कटमा लाने हो कि के लाग्छ तपाईँलाई?
होइन उयो सरकारले भन्यो 9 अरब रुपियाँ लाग्छ भनेर, फेरि कहाँ 2 खरब?
जम्मा ए होइन, योभन्दा अगाडि
तपाईँले अगाडि तपाईँहरूले पनि मलाई सुनाउँदै खरब सर हावा कुरा हो यो कति हिसाब निकाले पनि निस्क्यो भएको होइन।
होइन, केही अनलाइनहरूमा मिडियाहरूमा आएको थियो 2 खर्बको कुरा, 20 अर्बको कुरा आएको थियो, अनि 4 अर्बको कुरा आएको थियो।
त्यो चाहिँ नि उसलाई हो उसलाई चाहिँ नि अब शिक्षकहरूलाई आन्दोलनलाई अलिकति कमजोर बनाउन हेप्नलाई आएका कुराहरू चाहिँ खेल हो, यो ट्रायल भन्छ नि, ट्रायल तर विभिन्न किसिमले असम्भव कुरा माग्यो भन्ने पार्नलाई।
ए ए हो, डिमोरलाइज गर्न, डिमिन गर्न होला। हो
तर यहाँ त सम्झौता गरेर त सरकारका पक्षबाट भन्यो 9 अरब रुपियाँ अतिरिक्त लाग्ने भयो, शिक्षा ऐन आउने भयो।
हो हो, भने प्रोपोगान्डा रहेछ 2 खर्ब चाहिँ होइन, 2 खर्ब भने त 200 अर्ब,
अरू अरू सबै माग पुरा गर्दा लाग्ने होला होइन, तर अब सबै माग कहाँ त्यसरी भनेअनुसार आन्दोलनमा आउँदैमा पुरा हुन्छ र? हुँदैन नि।
त्यो भने त जसले पनि सडकमा गएर होइन ढुङ्गा हानेकै भरमा माग्थ्यो।
त्यो त सम्झौता गर्नु पर्यो, त्यहाँ चाहिँ वार्ता गर्नु पर्यो, जस्टिफाएबल गर्नु पर्यो होइन। त्यहाँ चाहिँ त्यो तर्क गर्दै जाँदाखेरि जसरी भयो त्यही आएको छ अहिले।
हजुर, अन्तमा एउटा रवि लामिछानेको, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा चाहिँ पर्सा प्रहरीले चाहिँ वैशाख 16 गते जिल्ला सरकारी वकिल कार्यालयमा राय प्रतिवेदन बुझायो, जसमा चाहिँ 5 करोड 74 लाख बिगो माग दाबीसहित रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाउन त्यो राय प्रतिवेदन बुझाइएको छ। भनेपछि अरू जिल्लाहरूमा भन्दा झन् पर्सा जिल्ला झन् धेरै बिगो माग दाबी गरिएको छ। यो मुद्दा तपाईँलाई के लाग्छ, कसरी अगाडि बढ्ला? यता फेरि सर्वोच्चमा अब उनको विषयमा उनको पत्नी निकिता पौडेल लामिछानेले रिट हालेको विचार दिन्छ, एक ढङ्गले कारण देखाउ आदेश जारी भएको छ त्यसमा त होइन। अब फेरि सर्वोच्चमा उनले फेरि निवेदन दिएको अवस्था पनि छ उच्च अदालतको आदेश विरुद्ध। जसरी उनी अब उच्च अदालत तुलसीपुर बुटवल इजलासले चैत्र 22 गते चाहिँ उनलाई चाहिँ पूर्वपक्षलाई जेल चलान गर्ने आदेश भइसक्यो, उनी रूपन्देही जिल्ला कारागारमा जेल चलान भएका छन्। यो रविको विषयमा चाहिँ यो अनेक थरी टिप्पणीहरू आउने अथवा एक ढङ्गले भन्दाखेरि मुद्दा पनि किस्ताबन्दीमा चलेको जस्तो झलास कहिले के हुने कहिले के हुने भइरहेको छ, कसरी हेर्नु भएको छ भीम सर यसलाई?
उही हो जुन चार ठाउँ भयो त्यही भयो, त्यो पनि कुनै नौलो कुरो केही पनि भएन।
के होला अब पर्सामा मुद्दा चल्ला?
यस्तो भयो चलिहाल्छ नि, चलिहाल्छ नि, त्यो मुद्दा नचल्ने कुरै छैन।
अब मुद्दा त चल्छ होइन?
किनभने मुद्दा त सरकारी वकिलले चल्दैन भन्नु पऱ्यो होइन।
हजुर हजुर हो।
मुद्दा त सेम हो के, अरू सबै ठाउँमा जे हो त्यहाँ पनि त्यही हो।
होइन, चितवनमा त सङ्गठित अपराध थिएन, त्यहाँ चाहिँ फेरि सहकारी ठगी र सङ्गठित अपराध चलाउनु भयो।
एक ठाउँमा त छ नि त सङ्गठित अपराध त आखिर छ छैन।
होइन, काठमाडौँमा छ, पोखरामा छ, चितवनमा छैन, रूपन्देहीमा पनि छ।
त्यसले अलिकति के बचाउँछ भने त्यस्तो हो भने धरोटी बढी गराउन लैजान्छ कि।
अब रवि लामिछानेको चाहिँ 2-4 वर्ष राजनीतिक करियर समाप्त भयो भन्नाले कारागार हुने भयो कि सर्वोच्चमा छुट्ने ठाउँ कहीँ छ त अब त्यो बन्दी पक्षको रिटले गर्दाखेरि?
अहिले यो त एउटा कुरा त मुद्दा बिचरा दिन्छ अथवा जिल्लामै बिचरा दिन्छ। पहिला त जिल्लै टुङ्गेको छैन नि, कुनै पनि जिल्ला टुङ्गेको छैन नि। पहिला त जिल्ला टुङ्गिनु पर्यो, त्यसपछि चित्त नबुझ्ने पक्ष पुनरावेदन गरेर उच्च जान्छ, उच्च टुङ्गिनु पर्यो, उच्च
होइन, यो बन्दी पक्षको रिटको मैले जान्न खोजेको चाहिँ यो किन लामो भइरहेछ? झन्डै यो पनि 2 हप्ता बढी बितिसकेको छ बन्दी पक्षको रिट हालेको पनि। अनि कारण देखाउ आदेश जारी गर्ने, अनि कारण देखाउ कहिले कहिले कसले पेस गर्ने, कति बेला पेस गर्ने, त्यो अहिलेसम्म त्यो भन्नाले त्यति चर्चाको विषय बनाएको छैन। कहिलेसम्म पेस गर्दा पनि हुने हो कि यो जहिले गर्दा नि हुने हो कि? यो त बन्दीपक्ष रिट त हप्ता भन्नाले 2-3 हप्तामै महिना दिनभित्रै टुङ्गिनु पर्ने विषय जस्तो पनि लाग्छ।
रिट जहिले भयो भने बन्दी पक्ष तत्कालै फैसला हुनुपर्ने हुन्छ कि बन्दी पक्ष, किनभने गैर कानुनी तरिकाले थुनामा राखेको बन्दीमा जाने हो नि त।
हो,
पक्राउ पर्यो अथवा थुनामा राख्यो भने गैर कानुनी तरिकाले एउटा त्यो पक्ष हो, यो बन्दी प्रत्यक्षीकरण भयो। अर्को चाहिँ नि 73 भन्छ नि, उच्चको विरुद्ध जुन पूर्वपक्ष अब झरौटी त्यो एउटा चाहिँ नि पुनरावलोकन जस्तै त्यो आदेशको आदेश 73 आदेशको यो आदेश मिलेन, अन्याय भयो भन्ने पक्ष जान्छ नि।
उच्चको विरुद्ध पुनरावलोकन निवेदन दिएको छ सर्वोच्चमा, हो विरुद्धमा भनौँ न पूर्वपक्ष।
त्यो
भनेपछि त्यो दुइटै निवेदनमा चाहिँ जस्तो एउटा निवेदनमा एउटा रिटमा मैले भन्नु खोजेँ, एउटा निवेदन एउटा रिटमा चाहिँ रवि लामिछानेको पक्षमा आयो भने मात्रै उनी हिरासतमुक्त अथवा अहिले जेलमुक्त हुने भए, छुट्ने भयो उनी के हो?
यो अलग अलग निवेदन हो, होइन होइन, यस्तो यो बन्दीबाट आदेश भयो फैसला भयो भने चाँडै
हो, छुट्छन् त्यही बेला भन्नाले सर्वोच्चबाट बन्दी पक्षको रिट जारी भयो भने नि छुट्ने भयो उनी।
पक्राउ गरेको नमिल्न साथ त छुट्यो नि, छुट्ने भयो, मुद्दा त चलिरहने भयो।
होइन, सर्वोच्चको फेरि आदेश विरुद्ध पनि पुनरावलोकन गर्न निवेदन दिएका छन् नि, उच्चको हो, उच्च
उच्चको आदेशको अर्को भयो है, दुईवटा मध्ये कुनै एउटा भए पनि छुट्ने भयो नि त।
हो।
यदि पक्ष पक्षमा एउटै हो।
ए दुइटैको आशय त एउटै हो, सही
यो चाहिँ नि के भने गैर कानुनी तरिकाले थुने भयो, त्यसमा चाहिँ अन्याय भयो भन्ने हो कि।
हो। ए अँ, त्यो चाहिँ अन्याय
एउटा चाहिँ नि अन्याय भयो, मलाई न्याय भएन, विवेक मलाई पुगेन, एउटा चाहिँ गैर कानुनी रूपमा
हो। दुई मध्ये एक अब रविको पक्षमा आयो, रवि सर्वोच्चबाट छुट्छन् होइन,
होइन हिरासत मुक्त हुन्छन् अथवा त्यो हुन्छ यदि, तर मुद्दा त चलिरहन्छ।
जेलमुक्त हुन्छ त्यो त। अब तैपनि फेरि अब सांसद पद निलम्बन छ, उनी राजनीतिक गतिविधि त गर्न सक्छन्, तर संसद प्रवेश चाहिँ उनको लागि अझै ढोका बन्द नै हुनेछ केही समय।
अब त्यो कसरी गएको छ होइन, कसरी गएको छ अर्को रिटमा, रिट अर्को पनि रिट मिल्न, त्यो सांसद निलम्बन नहुनु पर्ने भन्ने रिट पनि गर्ने भन्ने सुनेको थिएँ, त्यो के भएको छ थाहा छैन, भएको छैन होइन।
हो हो हो, त्यो त गरेको छैन अहिलेसम्म।
त्योमा नजाने भने तपाईँ संसद पद त निलम्बनै हुन्छ कि चाहिँ नि सभामुख
अन्तिम टुङ्गो यो जिल्ला अदालतको मुद्दा टुङ्गिन त 2-4 वर्ष लाग्छ। 84 अगाडि उनी संसदमा छिरेर आफ्नो गतिविधि
होइन। यसो छ, जिल्ला अदालतको मुद्दा टुङ्गिन त्यति समय लाग्दैन कि, तर अब चार ठाउँमा छ नि, अरू ठाउँमा समस्या भयो भने जहाँ सङ्गठित अपराध छ त्यहाँको मात्र कुरा हो, अरूमा त मुद्दा लड्न मिल्यो, चुनाव लड्न पनि मिल्यो।
वर्ष दिनभित्रै हुन्छ करिब करिब। हो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण
निलम्बनै हुने भएपछि त चुनाव लडेर फेरि निलम्बन हुनलाई किन चुनाव लड्ने कुरा त्यो हो नि त।
ए लड्न चाहिँ पाए होइन,
अब अरू जस्तो ठगीमा यता त चुनाव लड्न पायो।
तर उनको मुद्दाले चाहिँ राज्यले प्रतिशत साध्यो र एक ढङ्गले उनलाई नै फाइदा भएको सेन्टिमेन्ट चाहिँ उनले नै पाएको जस्तो चाहिँ देखिन्छ वातावरण हेर्दा।
अहिले चुनावको त बेला आएको छैन, चुनावको नजिक भएको भए एउटा कुरा भन्नुहुन्थ्यो, अब अहिले त धेरै टाढा छैन कुरा।
हो, होइन, आम रूपमा अहिलेको बुझाइ चाहिँ रवि लामिछाने केन्द्रित किन भएको भने तपाईँले भन्छ अलिकति प्रतिशोध र यताउता होइन, राज्यले पुरै शक्ति प्रयोग गरे जस्तो देखियो नि होइन।
त्यसमा अहिले त्यसलाई होइन सहानुभूति युवा पुस्ताहरूमा सहानुभूति होइन, यो चाहिनेभन्दा बढी यो अधिकारको प्रयोग गर्यो त्यो गर्यो भन्ने भावना जुन छ मिडिया हेर्दा र सोसियल मिडिया पनि हेर्दा, त्यो चाहिँ नि त्यसको असर चाहिँ नि राजनीतिक असर त पर्छ
हो, तर कतिपयलाई चाहिँ फेरि रवि लामिछाने ठग्ने हुन् भन्नेहरूलाई त ल त उच्च अदालत तुलसीपुर बुटोली इजलासले जेलै पठायो भनेपछि त दोषी नभएको भए जेल पठाउँथ्यो त प्रमाण बिना भन्नेहरूलाई चाहिँ फेरि आनन्द मिल्यो होला अहिले।
होइन। त्यस्तो भएन, ऊ त के भयो, यो त कुरा गर्ने भयो। तर तपाईँ के हेर्नु पऱ्यो, समग्र
हजुर,
रूपमा हेर्दाखेरि जुन हो अब सहकारी ठगी प्रत्यक्ष आफू सञ्चालक नभएको हुनाले त्यहाँ त्यो सम्बन्धमा यदि चाहिँ नि अब अदालतले एउटा फैसला गर्यो भने फेरि यो अर्कै माहौल बन्छ कि।
हो,
अहिले फैसला नगर्दाखेरिको विभिन्न तर्क वितर्क जसो तपाईँहरूले सोधिरहनु मिडियाले सोधिरहेछ, फैसला भइसकेपछि अब त्यसपछि फेरि एकहोरो अर्कोतिर कुरा जान्छ कि।
हो, हो।
त्यसैले फैसला नहुँदासम्म अहिले केही कुरा कोही फैसला नहुँदासम्म निर्दोषै भन्ने हो कि।
पर्साको विषयमा चाहिँ मेरो अन्तिम प्रश्न, पर्साबाट पनि त्यसो मुद्दा चलेर उनी फेरि धरोटै छोड्ने आदेश हुनसक्छ होइन?
अनि हुने त त्यही हो, नभए पनि त अहिले त अब भित्र भएको हुनाले थुना भन्ने कुरा त केही पनि छैन।
त्यसको अर्थ कुनै हुँदैन होइन?
अहिलेको आदेशमा धरोटी भनेको छोड्नलाई छोड्ने कुरै भएन, भित्रै छ के के छोड्ने। अब एउटा थुनामा परे पनि पऱ्यो, पाँचवटा थुना
होइन, पर्साले मानव धरोटी लिएर चाहिँ छोड्ने भन्ने आदेश भयो भने केही त्यो अर्को निर्णयमा फरक चाहिँ पर्दैन।
के फरक, त्यो त त्यो कुरा अर्कै हो, त्यो न्यायाधीश अर्कै, त्यो मुद्दा अर्कै, कहाँबाट हुन्छ? एउटा मात्रै अदालतले थुनामा राख्ने भनेर भनिदियो भने थुनामा बस्यो, एउटा अदालतले धरोटीमा लागु हुँदैन, लागु केही पनि नहुने भयो कि थुनामा एउटा भए पनि पुगिहाल्यो।
हो, छोड भनेर अर्को ठाउँले भन्यो भने फरक पर्छ, लागु नै हुने।
फेल भएपछि एउटा विषय फेल भयो भने एउटा विषय पनि फेल भयो, पाँचवटा विषय फेल भयो भने फेल भयो नि, होइन?
फेलै भयो, त्यही नै हो, एउटा मात्रै पास भएर काम नहुने भयो।
भएन, कुरा त्यही हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई भीम सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।